नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 3 महिना 19 गते राष्ट्रिय वाणिज्य बैंकले भारी मात्रामा विज्ञापन खुलाएको छ। सोही विज्ञापनबारे यस भिडियोमा छलफल गर्दैछौँ। यस बैंकले रिक्त रहेका विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले आवश्यक न्यूनतम शैक्षिक योग्यता उमेर पुगेका तथा वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2083 3 महिना 19 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुन्छ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व रहेको यस संस्थानमा कार्यरत उम्मेद्वारहरूले विभागीय स्वीकृत समेत अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुन्छ। त्यसैगरी रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएका अनलाइन दरखास्त उप कुनै कारवाही हुने छैन। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराएका माध्यमबाट वा उपलब्ध अन्य अनलाइन माध्यमबाट बुझाउन सकिनेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेको छ। यो भनेको हजुरहरूले परीक्षा दस्तुर अनलाइनबाटै पे गर्नुपर्नेछ। अफलाइन कुनै ब्याङ्कमा गएर चाहिँ परीक्षा दस्तुर बुझाउन पाइने छैन भनिएको छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुनेछ विभिन्न विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह, पद सङ्ख्या, खुल्लामा कति, महिलामा कति, सम्पूर्ण विवरण यहाँ दिएको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्रदेशगत रूपमा खुलाएको भ्याकेन्सी हो। अब हजुरहरूलाई कुन प्रदेश अन्तर्गत भर्नु छ त्यही प्रदेश अन्तर्गत हजुरहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यसै गरी अब यो मुख्य पोइन्टहरू हेर्नुहोस्। सेवाको किसिम भनेर स्थायी भनेको छ, न्यूनतम आवश्यक शैक्षिक योग्यता भनेको छ, वरिष्ठ सहायकको लागि कति, प्रबन्धकको लागि कति, उपप्रबन्धकको लागि कति, सहायक प्रबन्धक, त्यस्तै गरी सहायकतर्फै लेखा, कृषि, इन्जिनियर, सूचना प्रविधि, नगद सबका लागि कति शैक्षिक योग्यता आवश्यक पर्दछ, सम्पूर्ण विवरणहरू यहाँ दिएको छ। एकचोटि यसलाई राम्रोसँग हेर्नुहोस्। अब दरखास्तको आधार भनेको छ, समावेशी समूहका लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेद्वारले देखाएको आधारमा दरखास्त दिनुपर्नेछ। जुन चाहिँ समावेशीतर्फ आवश्यक पर्ने प्रमाणपत्रहरू यहाँ के के चाहिन्छ त्यसको विवरण पनि यहाँ दिएको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुनेछ तलब तथा अन्य सुविधा बैंकको प्रचलित नियमअनुसार रहनेछ। उम्मेद्वारको उमेर अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2083 4 महिना 7 गतेसम्ममा क तह 7 र 8 का लागि र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भने खतर्फ तह 6 का लागि रु 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। ग सहायक स्तर तहका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। साथै महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा उमेरको हद 40 वर्षसम्म रहनेछ र बैंकमा कार्यरत स्थायी कर्मचारीहरूको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। त्यस्तै गरी उम्मेद्वार छनौट विधि भनेको छ, तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता रहनेछ। अन्य सेवा शर्त राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 बमोजिम रहनेछ। परीक्षणकाल अवधि महिला कर्मचारीका लागि 6 महिना र पुरुष कर्मचारीहरूका लागि चाहिँ 1 वर्ष रहनेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट मार्फत त्यहाँ गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। परीक्षा दस्तुर तह 6, 7, 8 र 9 को खुल्ला समूहका लागि रु 700 रुपियाँ र प्रत्येक थप समावेशी समूहका लागि रु 200 रुपियाँ लाग्नेछ भने।
तह 5 को खुल्ला समूहका लागि रु 500 रुपियाँ र प्रत्येक थप समावेशी समूहका लागि रु थप 100 रुपियाँ लाग्नेछ। अनलाइन दरखास्त फारम सुरु हुने मिति 2083 3 महिना 19 गतेले 21 दिन अर्थात् 2083 4 महिना 7 गते भित्र र दोकर दस्तुर तिरी 7 दिन अर्थात् 2083 4 महिना 14 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने आधारभूत सम्पर्क, शिक्षा, कागजातको विवरण तथा आवश्यक भएमा अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम वा उपलब्ध अन्य अनलाइन मध्ये आफूले बुझाउन चाहेको माध्यममा क्लिक गरी परीक्षा दस्तुर बुझाउन सकिनेछ। र यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेद्वारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुनेछ, लिखित परीक्षा सञ्चालन हुने स्थानहरू दिएको छ। परीक्षा सञ्चालन हुने र परीक्षा केन्द्र सूचना प्रकाशन गरी जानकारी गराइनेछ। त्यस्तै गरी एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। आजलाई यति नै साथीहरू। यस भिडियो सम्बन्धी केही कुराहरू नबुझेको भए हजुरहरूले हामीहरूलाई कमेन्ट मार्फत पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।